तर्फबाट ललितपुर जिल्लाको तर्फबाट नमस्कार। त्यसका लागि यस कार्यक्रमको सभापतित्व गरिदिनको लागि ललितपुर मुद्रण उद्योग सङ्घका अध्यक्ष श्री कमल प्रसाद पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल मुद्रण उद्योग महासङ्घका अध्यक्ष श्री पुष्कल गौतमज्यू आजका यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मुद्रण उद्योग महासङ्घका सदस्य पीबी पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण, उपाध्यक्ष भक्त श्रेष्ठज्यूलाई अतिथि सङ्घका सल्लाहकार तेजबहादुर शाक्यज्यूलाई अतिथिको आसन ग्रहण
ज्यूहरू तथा सदस्यज्यूहरू साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मुद्रण व्यावसायिक मित्रहरूमा म ललितपुर मुद्रण उद्योग सङ्घको अध्यक्षको तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु। आज हाम्रो यस जिल्लाको गरिमामय दोस्रो अधिवेशनको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्तताको बावजुद यहाँहरू उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। प्राकृतिक सम्पदाले भरिपूर्ण, कला संस्कृतिले भरिपूर्ण मठ मन्दिरहरूको खानी यस पाटन अर्थात् ललितपुर जिल्ला विविध विविधताले भरिपूर्ण जिल्ला हो। यो जिल्ला सुगम अत्यन्तै सुगम र दुर्गममा अत्यन्तै दुर्गम भएर मिलेको जिल्ला पनि हो। नभएर उपत्यकाकै उच्च श्रेणीको ठाउँ अथवा भिआइपी एरिया पर्छ यो भैँसेपाटी एरिया। सङ्घलाई जानकारी भएअनुसार ललितपुर जिल्लामा मात्रै 350 करोडभन्दा बढीको इन्भेस्टमेन्ट मिसनरीमा मात्रै भएको पाइएको छ र साना ठुला मझौला सिङ्गल कलर ट्रिपल गरेर 200 भन्दा बढी प्रिन्टिङ मेसिनहरू ललितपुर जिल्लामा मात्रै छ। यो कारणले पनि ललितपुर जिल्लाले समग्र नेपालकै प्रिन्टिङ हिस्ट्रीको अथवा प्रिन्टिङको इन्भेस्टमेन्टको ठुलो चाहिँ लगानी यहीँ होल्ड गरेको पाइन्छ। यो हाम्रो गौरवको विषय पनि हो।
उपस्थित सम्पूर्ण महानुभावहरूमा म काठमाडौँ मुद्रण उद्योग सङ्घका तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु। अभिवादन। आज एक त कार्यक्रम ढिलो सुरु भएको छ, म धेरै बोल्न चाहन्न। धेरै कुराहरू मेरो पूर्व अध्यक्ष ललितपुर मुद्रण उद्योग सङ्घका अध्यक्षले बोलेर गइसक्नुभयो। अहिले हामी एउटा चरण पुरा गरेका छौँ मुद्रण सङ्घबाट। मेरो अग्रजहरूलाई, मेरा अग्रज मुद्रण नेताहरूलाई साक्षी राखेर म के भन्न चाहन्छु, म काठमाडौँ मुद्रण उद्योग सङ्घको तर्फबाट भने हाम्रा समस्याहरू भए बापत आज हामी फेडरल सिस्टममा हामी यो मुद्रण उद्योग संस्थालाई संस्थागत गर्न सफल भइसकेका छौँ।
माता चन्द्रकुमारी बज्राचार्यका तिनीहरूमा पनि आएको स्वास्थ्य अधिकारीहरूलाई तथा माता लक्ष्मी दत्त।
नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, निवर्तमान केन्द्रीय सदस्य, पत्रकार साथीहरूमा म नेपाल मुद्रण उद्योग महासङ्घको केन्द्रीय सदस्य अर्जुन सापकोटाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। र यो ललितपुर मुद्रण उद्योग महासङ्घ के अरे ललितपुर मुद्रण उद्योग सङ्घको अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। र यसले निश्चय पनि यो अधिवेशन भएको हुनाले सक्षम नेतृत्व यसले निर्माण गर्नेछ, नीतिहरू बनाउनेछ र नेपालको मुद्रण व्यवसायलाई सक्षम, सम्वर्धन र विकासको निम्ति त्यो नेतृत्वले एउटा योगदान दिनेछ भन्ने खालको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो हाम्रो बिचमा हामी जुन व्यवसाय सञ्चालन गरिरहेको छौँ, यो व्यवसायका अनगिन्ती समस्याहरू छन् र यो समस्याको बारेमा हामी आफै जानकार छौँ।
बी इलेक्ट्रिकल 62को पास आउट ब्याच हो। मैले लगभग डिजाइन ट्रेडिङ कम्पनीबाट 3 वर्ष पहिला मैले सर्भिसिङ यहाँ गरेको थिएँ हाइडलबर्गमा। त्यहाँपछि अब मेरो मनस्थिति त्यस्तै भयो कि म यो प्रिन्टिङ लाइनबाट टाढै हुन्छु भन्ने मेरो सोच आएको भनेर म सिमेन्ट इन्डस्ट्रीतिर डाइभर्ट भएँ भनौँ न।
अध्यक्षज्यूले भन्नुभयो जस्तै 10 जनाबाट सुरु गरेको यो सङ्घ आजको दिनमा यति जमघट गरेर यति सफलतापूर्वक सफल पार्नुभयो। म विशेष गरी अध्यक्षज्यू र उहाँको टिमलाई, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। उहाँले आजको दिनमा करिब करिब 50 जिल्लाभन्दा बढी र 7वटा प्रदेशमै आफ्नो सञ्जाल फैलाउन सक्नु भएको छ। विशेष गरी म पुष्कलजी र उहाँको टिम, निवर्तमान अध्यक्ष माधवजी र सबै मुद्रण उद्योग महासङ्घका सबै मित्रहरूलाई विशेष बधाई दिन चाहन्छु। व्यवसायीहरूको हक हितको लागि अगाडि बढ्नको लागि, आवाज अगाडि बढ्नको लागि सबैलाई समेटिनेछ भन्ने म यहाँहरूलाई आश्वस्त दिन चाहन्छु।
ललितपुर उद्योग मुद्रण उद्योग सङ्घको आगामी नेतृत्वलाई पनि म अगाडि नै शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजक मित्रहरू र तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरिकन हामीले नेपाल मुद्रण उद्योग महासङ्घ स्थापना भइसकेपछि अहिले धेरै कुराहरू यहाँ हाम्रो सल्लाहकारजीले राख्नुभएको छ, हाम्रो काठमाडौँ मुद्रण सङ्घका अध्यक्षजीले राख्नुभएको छ, धेरै कुराहरू यहाँ आइ पनि सकेका छन्। मैले मात्रै के भन्न चाहन्छु भने हामीलाई सङ्गठन किन आवश्यकता पर्यो, सङ्गठन किन बनाउनु पर्छ, या कस्तो खालको काम हुन्छ, सानातिना कामहरू गरेर यो लाइनमा लागेको, यो प्रेस व्यवसायमा लागेको झन्डै 38 वर्ष भयो र अहिले हामी आएर यहाँ अहिले आधुनिक प्रविधिमा फोर कलर छपाई गर्नेको अवस्थालाई मूल्याङ्कन गर्दा धेरै परिवर्तनहरू, धेरै फरक कुराहरू हामीले पाइरहेका छौँ। मैले भन्न खोजेको कुरा के हो भने हामी एक आपसमा यत्र तत्र छरिएर रहँदा रहँदै पनि हामीहरू गोलबन्द हुन सकेका थिएनौँ, जसको कारणले हाम्रा आफ्ना समस्याहरू आफैमा थिचिरहेर आफैले आत्मसात गरेर बसिरहेका थियौँ भने अहिले आएर हाम्रो एउटा यस्तो गोलबन्द गर्ने परिस्थितिको सिर्जना भयो, जसको कारणले हामीले एउटा सङ्घ मार्फत आफ्ना आवाजहरू बुलन्द गर्न सक्ने भयौँ।
हरेराम प्रिन्टिङ पार्ट्स, उहाँ नेपालका मुद्रण व्यवसायहरूलाई एकदम सहज बनाइराख्नु भएको छ। उहाँलाई धेरै धेरै फलोस्। Times International Public, United Multi Printers, Prints and Image, Ujar machinery कोही प्रतिनिधि हुनुहुन्छ, कृपया अघि आइदिनु होला। रूपक सैजोज्यू, रवि महर्जनज्यू, लिस्टमा कोही छुट्नु भएको भए यसमा म
आएको कार्यक्रम सकिएको छ। अब मन्तव्य चाहिँ
आजको कार्यक्रममा हाम्रा सहयोगी प्राविधिक
साथीहरू सम्मानित हुनुभएको छ, उहाँहरूलाई अझै म बढी बधाई दिन चाहन्छु र प्राविधिक मित्रहरूले हाम्रो व्यवसाय सञ्चालनको लागि जुन एउटा अमूल्य सहयोग प्रदान गर्नुभएको छ, उहाँहरूको सहयोग र हाम्रो सहकार्यको निरन्तरता रहिरहोस् भन्ने मेरो भनाइरहेको छ। प्रिन्टिङको डेभलपमेन्टको लागि जस्तो विदेशमा छापेर आउने किताबहरूमा ट्याक्स लगाउने कुरा, विगतमा जसरी चाहिने लाइन लागेर ट्रकका ट्रक किताबहरू विदेशबाट छापेर आउँथ्यो, त्यसलाई नियन्त्रण गर्ने कुराहरू अहिले महासङ्घले हालसम्मको अवस्थामा भएको छ। साथीहरू, तपाईँहरू बुझ्नुहुन्छ, हामी भर्खरै दुधे बालक छौँ। हामी महासङ्घको अभियानमा लागेको भर्खरै 8-9 वर्ष भएको छ। हुन सक्छ भन्ने अवधारणा लिएर हामी आएका हौँ, तर हामी 35 वर्ष ठग्यौँ, यो तपाईँहरूलाई थाहा छ। अब महासङ्घले यो काम गर्नु पर्यो भनेर एउटा चाहिँ आजै यो बन्द सत्रमा तपाईँहरू पारित गरेर ल्याउनुहोस्, महासङ्घमा पठाउनुहोस्। मैले सबै जिल्लाहरूमा त्यही भन्ने गरिरहेको छु, किनभने जिल्लाको समस्या, काठमाडौँको समस्या र चितवनको समस्या फरक छ।
हामीले सञ्चालन गरेको उद्योग धन्दाको सुरक्षण कसरी दिने, जस्तो सङ्गठन पहिलो प्रायोरिटी हो। अहिले सरहरूले भनिसक्नु भएको छ, प्रमुख वक्ताहरूले। सङ्गठन नै एउटा चाहिँ शक्ति हो, जुन सङ्गठनले चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउनलाई चाहिँ मूर्त रूप दिन्छ। व्यवसाय सञ्चालन गर्ने क्रममा सङ्गठनिक भएर हामी चाहिँ यो बिमा व्यवसायमा पनि यहाँहरूले सङ्गठनिक रूपले एउटा पहल गर्नुभयो भने, सङ्गठनिक रूपले पहल गर्नुभयो भने यो बिमा व्यवसाय कहाँ को साथीहरूले कस्तो किसिमको बिमा गरिरहनु भएको छ, कस्तो बिमाको आवश्यकता छ, कुन बिमा हामीलाई आवश्यक छ, हामीलाई आवश्यकता भएको बिमा खरिद नगरेर अनावश्यक ठाउँमा खर्च गरिरहेको हुन सक्छौँ हामीले।
ललितपुर मुद्रण उद्योग सङ्घको यो दोस्रो साधारण सभाको सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यसले अत्यन्त राम्रो र अत्यन्त जागरुक खालको एउटा नेतृत्व चयन गर्न सकोस् भन्ने कामना पनि व्यक्त गर्छु। हामी जुन अधिवेशनको बेलामा हामी अलिकति चनाखो रहनुपर्छ। त्यतिखेर पुग्छौँ भने हामी 2 वर्ष चुक्छौँ। त्यसले गर्दा हामी सबै यतिखेर अत्यन्त चनाखो रहेर कार्य समितिका पदाधिकारी, सदस्य र प्रतिनिधि छनौट गर्ने कुरामा अत्यन्त चनाखो रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूको उपस्थिति रहने आशा गर्दै यो पहिलो सत्र कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।
म कमल प्रसाद पोखरेल, अध्यक्ष, ललितपुर मुद्रण उद्योग सङ्घ। यो ललितपुर मुद्रण उद्योग सङ्घ चाहिँ हामीले 2070 सालमा स्थापना गऱ्यौँ र यसको दुई कार्यकाल तदर्थ समितिले काम गर्यो। त्यस पछाडि प्रथम अधिवेशनमा म अध्यक्षको रूपमा निर्वाचित भएँ। त्यस पछाडि आज हाम्रो यो दोस्रो जिल्ला अधिवेशन हुँदैछ। यो संस्था चाहिँ खास गरी ललितपुर जिल्लाभरि अवस्थित रहेका सम्पूर्ण सानादेखि ठुलासम्म छापाखानाहरू, जसलाई हामीले प्रिन्टिङ प्रेस भन्छौँ, मुद्रण व्यवसायीहरूको छाता सङ्गठन हो ललितपुर मुद्रण उद्योग सङ्घ। लगभग ललितपुर जिल्लाभित्र 200भन्दा माथि व्यवसायीहरू रहेको अनुमान गरिएको छ, प्रेसहरू रहेका छन्। यहाँ धेरै ठुलो लगानी छ। ललितपुर जिल्ला एक हरेक हिसाबले कलात्मक संस्कृतिको रूपको खानी पनि हो, अर्थात् यो मुद्रण व्यवसायको रूपमा पनि एउटा ठुलो लगानी भएको ठाउँ हो ललितपुर जिल्ला। यसमा इन्ट्री हुनलाई सर्वप्रथम कम्पनी रजिस्ट्रारमा दर्ता भएको संस्था हुनुपर्यो, भ्याट अथवा प्यानमा दर्ता भएको हुनुपर्छ। त्यस पछाडि कम्पनी भ्याट प्यानको दर्ता र ट्याक्स क्लियरेन्स भएको ट्याक्स क्लियरेन्स सर्टिफिकेट भएपछि 500 रुपियाँ तिरेर सदस्यता लिन सकिन्छ र वार्षिक रूपमा 200 रुपियाँ तिर्नुपर्छ। धन्यवाद।
नमस्ते, मेरो नाम दशराम महर्जन हो। ललितपुर मुद्रण उद्योग सङ्घको म संस्थापक कोषाध्यक्ष हो। पहिलो पहिलो अधिवेशनबाट म भएपछि कोषाध्यक्ष भएपछि हालसम्म पनि म कोषाध्यक्ष भएर काम गरिरहेको छु। अब ललितपुर जिल्लाभरि चाहिँ त्यो प्रेसहरू चाहिँ धेरै छ होइन। अब सबैलाई अब समेट्नको लागि हामीले धेरै प्रयास गरिरहेका छौँ। अब यो अब पहिला चाहिँ हामीले चाहिँ 70-80 पहिले 100सम्म थियो भने चाहिँ अलिकति हामीले 30-40वटा चाहिँ गऱ्यौँ। अब चाहिँ यो लकडाउनको कारणले अब दुई वर्ष चाहिँ हामीलाई अलिकति गाह्रो भयो। अहिले चाहिँ प्रेस व्यवसायीहरूको हक हितको लागि चाहिँ हामी काम गर्ने हामीले त्यो सोच राखेका छौँ। अब गाह्रो भन्नाले अब त्यो कार्य समितिमा बस्ने साथीहरू कोही कताको कोही कताको, हामीलाई मिटिङ बस्न नै गाह्रो छ। अब सबैजना एकै ठाउँमा भएको भए चाहिँ हामीलाई अलिकति सजिलो हुन्थ्यो। कुनै पूर्व कुनै पश्चिम ठाउँ छरेर रहेकोले चाहिँ हामीलाई अलिकति गाह्रो छ, त्यो मिटिङ राख्न अलिकति गाह्रो छ। अब मेन हामीलाई चाहिँ कार्यक्रम गर्नको लागि चाहिँ त्यो सहयोगहरू हामीले सङ्कलन गरिरहेका छौँ। अब सहयोगको कारणले चाहिँ कार्यक्रम गर्न चाहिँ हामीलाई अलिकति सहज भइरहेको छ। अब साथसाथै चाहिँ अब यो हाम्रो दोस्रो अधिवेशनमा संसार अनलाइन टिभी आएर त्यो हाम्रो कार्यक्रमलाई चाहिँ अब संसारभर फैलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पुष्कल गौतम, अध्यक्ष, नेपाल मुद्रण उद्योग महासङ्घ। नेपाल मुद्रण उद्योग महासङ्घमा अहिले देशभरिका मुद्रण उद्योग अथवा जिल्ला मुद्रण उद्योग मार्फत नेपाल मुद्रण उद्योग महासङ्घमा आबद्ध हुन पाइन्छ। त्यसैले प्रत्येक जिल्लाहरूमा देशभरि नै हाम्रा मुद्रण सङ्घहरू स्थापना भइसकेका छन् र त्यही मुद्रण सङ्घ मार्फत देशभरिका मुद्रण व्यवसायीहरू नेपाल मुद्रण उद्योग महासङ्घमा आबद्ध छन्। झन्डै 4000 भन्दा बढी नेपालका मुद्रण व्यवसायीहरू नेपाल मुद्रण उद्योग महासङ्घमा आबद्ध हुनुभएको छ र नेपाल मुद्रण उद्योग महासङ्घले चाहिँ नेपालका मुद्रण उद्योगी व्यवसायीको हक हित र समस्या समाधानको लागि काम गर्दै आइरहेको छ।
जस्तो समस्या समाधान भन्नाले कस्तो कस्तो समस्यामा हजुरहरूले?
जस्तै राज्यका नीतिगत कुरा हुन् अथवा व्यवहारिक रूपमा आइपरेका समस्याहरू हुन् र मुख्यतया राज्यको जुन नीति छ मुद्रण उद्योगलाई हेर्ने, त्यो नीतिको विरुद्ध चाहिँ हामी अहिले उग्र रूपमा लागिरहेका छौँ। जस्तै निजी क्षेत्रले गर्नुपर्ने काम राज्यले सरकारी रूपमा गरिरहेको छ। हामी भन्छौँ राज्यले व्यापार गर्नु होइन, राज्यले त नीति नियम बनाउने काम लगाउने हो, योजना बनाउने हो, तर राज्य जनशिक्षा जस्ता संस्थाहरू खोलेर मुद्रणका कामहरू गरिरहेको छ र एकलौटी रूपमा फेरि त्यहाँ निजी क्षेत्रले प्रतिस्पर्धा गर्न पाउँदैन, जनशिक्षाले काम गर्ने निजी क्षेत्रले प्रतिस्पर्धा गर्न पाउँदैन। त्यसकारण सरकारी मुद्रण संस्थाले गर्ने कार्यमा पनि निजी क्षेत्रले प्रतिस्पर्धा गर्न पाउनुपर्छ। निजी क्षेत्रका पाठ्यपुस्तक सरकारी स्तरका जुन सामुदायिक विद्यालयका पाठ्यपुस्तक छ त्यसलाई जनशिक्षालाई मात्र छाप्न दिने प्रावधान छ। अहिलेसम्म हामी धेरै लामो सङ्घर्षपछि पहिले एक कक्षादेखि 8 कक्षासम्मको क्षेत्रगत रूपमा, त्यसपछि देशभरि मुद्रण व्यवसायलाई, निजी मुद्रण व्यवसायलाई छपाईको जिम्मा दिएको थियो। तर बिस्तारै राज्यले फेरि त्यसलाई खुम्चाउँदै लगेर अहिले 1-4 गरेको छ। 1-4 कक्षासम्म निजी मुद्रण व्यवसायले मुद्रण गर्न पाउँछन् र त्यो जनशिक्षाले पनि पाउँछ। तर हाम्रो भनाइ चाहिँ के हो भने सामुदायिक विद्यालयका सम्पूर्ण पाठ्यपुस्तक जनशिक्षाले पनि मुद्रण गरोस्, निजी क्षेत्रले पनि मुद्रण गरोस् र सहज रूपमा विद्यार्थीको हातमा विद्यालयमा पुर्याउन सकियोस् भन्ने हाम्रो धारणा छ। यसै गरी अन्य कार्यहरू पनि जुन सरकारी दर मूल्य गरेर जुन जनशिक्षालाई दिएको छ त्यसलाई प्रतिस्पर्धा गराउने हो भने राज्यको लागतमा पनि कमी आउँछ। त्यसकारण निजी क्षेत्र र सरकारी मुद्रण संस्थाबीच प्रतिस्पर्धा हुनुपर्छ भन्ने हाम्रो माग छ।
अनि हजुरले म सरलाई एउटा क्वेसन गर्न चाहेँ, पहिलाको तुलनामा अहिले झन् कम्पिटिसन भएर होइन महँगो हुनुको सट्टा सस्तो भएको देखिन्छ प्रेसहरूमा, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ?
यो जब धेरै क्वान्टिटी उत्पादन हुन सक्छ, जब धेरै सामग्रीहरू उत्पादन हुन्छ, त्यहाँ के मूल्य कमी नै हुन आउँछ र कतिपय ठाउँमा चाहिँ अस्वस्थ प्रतिस्पर्धाले नै कम भएको देखिएको छ र धेरै उत्पादनले नै कमी भएको हुनसक्छ। पहिला कमै मुद्रण सामग्री चाहिन्थ्यो भने अहिले बढी चाहिने अवस्थामा नि त्यसको मूल्यमा के कमी आउन सक्छ।
तर हरेक र मेटेरियल्सहरू त महँगो छ अहिले पहिलाको तुलनामा, तर पैसामा चाहिँ नि अहिले कमी आएको छ। दिने हामीले यस्तो के कामदारहरूलाई पनि बढी दिनुपर्छ, तर हामीले प्रेसको प्राइस चाहिँ नि कम भएको महसुस गरिरहेको छौँ।
यो चाहिँ अब गर्ने नसक्ने भए त व्यवसायले गर्नै हुन्न थियो होला र उहाँहरूले कतिपय चाहिँ के भन्छ भने बढी क्वान्टिटी उत्पादनले नै कम हुनसक्छ र कतिपय ठाउँमा अस्वस्थ प्रतिस्पर्धा भन्ने छ, त्यसलाई नै निराकरणको लागि हामी सक्रिय रूपमा लागेका छौँ र त्यो अस्वस्थ प्रतिस्पर्धा नभएर हामी सही मूल्यमा गराउनको लागि हामी प्रतिबद्ध रूपमा
हजुरहरूले एकरूपता ल्याउन चाहिँ प्रयास गर्दै हुनुहुन्छ।
हामीले एकदम गरिरहेका छौँ। राज्यसँग हामीले प्रिन्टिङ काउन्सिलको माग गरेका छौँ। यदि प्रिन्टिङ काउन्सिल भएर प्रिन्टिङ काउन्सिल मार्फत हामीले एउटा आचार संहितासहित बनाएर विभिन्न योजना बनाएर गयौँ भने नेपालको मुद्रण व्यवसायले धेरै रोजगारी सिर्जना गर्न सक्छ। मेन कुरा भनेको हामी केमा छौँ भने नेपालमा लाखौँ मान्छे मुद्रण व्यवसायबाट रोजगारी छन्, तर राज्यले त्यहाँ ध्यान दिँदैन। यदि राज्यले मुद्रण क्षेत्रप्रति सकारात्मक सोच राख्यो भने नेपालमा रोजगारीको सिर्जनाको अवसर धेरै छ, त्यो मुद्रण क्षेत्रले पुरा गर्न सक्छ। जस्तै मैले एउटा उदाहरण दिएँ, पाठ्य पुस्तक विदेशमा मुद्रण गरेर ल्यायो भने भन्सार महसुल पूर्ण रूपमा छुट हुन्छ, भन्सार महसुल लाग्दैन। तर त्यही सामग्री छाप्नको लागि अन्य देशबाट कच्चा पदार्थ ल्यायो भने भन्सार महसुल 15%, मुहक भ्याट 13%, 28% तिर्नुपर्छ। त्यही सेतो त्यही छाप्ने कागज ल्याउँदाखेरि 28% तिर्नुपर्छ। तर त्यही सामग्री बाहिर विदेशी प्रकाशनको नाममा छापेर ल्यायो भने कर छुटमा एक पैसा नतिरिकन यी सामग्री आउँछ। त्यसले गर्दा नेपालका मुद्रण व्यवसायहरू प्रतिस्पर्धा गर्न सकेका छैनन्। त्यो प्रतिस्पर्धा गर्न सक्ने वातावरणको लागि राज्यसँग हामीले के माग गऱ्यौँ भने समान भन्सार दर अथवा स्वदेशी उद्योगको हित हुने गरी भन्सार महसुल लागू गर भनेर हामीले माग गरेका थियौँ। त्यो मागमा 2076-77 आबमा तत्कालीन बजेटमा विदेशमा मुद्रित भएर आउने पुस्तकहरूमा 10% भन्सार महसुल लगाएको थियो। त्यसको पछि फेरि अर्को अर्थमन्त्री आउने बित्तिकै त्यसलाई खारेज गरेर विदेशबाट मुद्रित भएर आउने पुस्तकहरूमा पूर्ण भन्सार छुट दिनुभयो। त्यसको विरुद्ध फेरि हामीले विभिन्न निकायमा, सरकारी निकायमा ध्यान आकर्षण गऱ्यौँ। नेपालका मुद्रण व्यवसायी पहिलो पटक सडकमा उत्रिनु भयो, तैपनि राज्यले नसुनेपछि हामीले सर्वोच्च अदालतमा मुद्दा दायर गऱ्यौँ। सर्वोच्च अदालतमा मुद्दा दायर गरेपछि अहिले सर्वोच्च अदालतले राज्यलाई, सरकारलाई निर्देशात्मक आदेश जारी गर्दै स्वदेशी मुद्रण उद्योगको हित हुने गरी कर व्यवस्था लागू गर भनेर आदेश जारी गरेको छ।
हजुर, धेरै धेरै धन्यवाद जानकारी दिनुभयो। अन्तमा संसारको अनलाइन टिभी हेरिराख्नु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। तपाईँले जुन मेरो भनाइ त धेरै राख्न बाँकी छन् र छोटो समयमा छोटो राख्ने मौका दिनुभयो र मिडिया नि एकदम महत्त्वपूर्ण कुरा हो। सबैलाई जानकारी दिनेदेखि लिएर हरेक कुराहरूलाई सुसूचित गराउने कुरा नै मिडिया हो। त्यसकारण मिडियातिर हामी सकारात्मक हुनुपर्छ र यो मिडियामा पनि सबैलाई हेरिदिन सुनिदिन हुन म हार्दिक आग्रह गर्दछु। धन्यवाद।
व्यावसायिक हक हित, व्यवसायीहरूका समस्या समाधानका नीति निर्माण पहुँच पुर्याउने उद्देश्यले मुद्रण व्यवसायीहरूको एकताको महसुस गर्दै 2070 सालमा ललितपुर मुद्रण उद्योगको स्थापना भएको हो। नेपालको छापाखाना र पत्र पत्रिकाको इतिहास पुस्तकका लेखक श्री ग्रीष्मदेव बहादुर देवकोटाका अनुसार 2016 सालमा ललितपुरमा 3वटा मात्र प्रेसहरू भएको पाइन्छ, जुन पुस्तक विक्रमसम्म 2023 सालमा प्रकाशित भएको थियो। यस्ता उद्योग र इतिहासका संरक्षणतर्फ राज्यको कुनै पनि निकायको ध्यान गएको छैन। जिल्ला सङ्गठनको आवश्यकता महसुस गरी 2070 सालमा निवर्तमान अध्यक्ष श्री सन्तोष गजुरेलको अध्यक्षतामा 7 सदस्यीय तदर्थ समिति गठन गरी 2074मा प्रथम अधिवेशन गरी कमल प्रसाद पोखरेलको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति गठन गरिएको थियो। वर्तमान कार्य समितिले जिल्लाको विधान र कार्यक्रम अनुसार विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर सक्रिय रह्यो। महासङ्घका हरेक गतिविधिहरूमा जिल्लाको तर्फबाट सक्रिय सहभागिता रह्यो। महासङ्घको दोस्रो अधिवेशन व्यवस्थापन कार्य ललितपुर सङ्घले सक्रियता सहभागी जनायो भने print pack 2019 road show प्रोग्रामको कार्यक्रम सञ्चालन जिल्ला अध्यक्ष श्री कमल प्रसाद पोखरेलबाट गरिएको थियो। लकडाउनको अवस्थामा केही समय मुद्रण व्यवसायहरूलाई आवतजावतमा रोक लगाइएको र उता रोक लगाउने निकायहरूले नै विभिन्न मुद्रित सामग्रीहरू माग गर्न थाले। सामग्री बनाउनका लागि यात्रा गर्न नमिल्दा हामीले धेरै ठुलो समस्या झेल्नु पर्यो। यसैबीच हामी व्यवसायीहरूले राज्यलाई सङ्गठन मार्फत हाम्रा कुरा राखेपछि सरकारले हामीलाई पास दिने सहमति गरेर हाम्रो निरन्तर प्रयासपछि पछिल्लो चरण मुद्रण व्यवसायलाई अत्यावश्यक सेवामा राख्न सरकार बाध्य भयो।
मञ्चमा आसीन अतिथिवर्गहरू, कार्य समितिका सम्पूर्ण साथीहरू, मुद्रण व्यवसाय गरिरहनुभएका मित्रहरू, यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो दोस्रो चरणको कार्यक्रममा हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विश्व महामारीको रूपमा कोभिड-19ले विश्व नै अस्तव्यस्त भएको अवस्थामा हामी पनि अछुतो हुन सकेनौँ। नेपाल सरकारले लकडाउन र निषेधाज्ञा गरेका कारण हामी संस्थाको कारोबारमा तथा अन्य गतिविधिमा असर पर्न गएको छ। यस्तो विषम अवस्थामा पनि संस्थाले न्यूनतम कार्यक्रम गर्न खोज्ने प्रयास भइरहेको छ। ललितपुर मुद्रण उद्योग सङ्घको स्थापनादेखि नै म यस संस्थाको कोषाध्यक्ष पदमा रही काम गर्दै आइरहेको छु। सङ्घ स्थापना भएदेखि सदस्यबाट प्राप्त शुल्क, व्यावसायिक प्रतिष्ठानबाट प्राप्त सहयोग र संस्थाको आम्दानी रहेको छ भने विभिन्न कार्यक्रममा गरेका खर्चहरू, लेखा परीक्षण, नवीकरण शुल्कहरू यस संस्थाका खर्चहरू छन्। भर्खरै स्थापना भएको संस्था आर्थिक रूपमा सबल हुन सकेको छैन। संस्थाका लागि लगभग रकम कार्य समितिका साथीहरूबाट प्राप्त गरी व्यवस्थापन गरिएको छ। कोषाध्यक्ष रहँदाको यो कार्यकालमा म र ललितपुर मुद्रण उद्योग सङ्घप्रति सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आर्थिक वर्ष 77-78 सालको आय व्यय प्रस्तुत गर्न चाहन्छु। ब्याङ्कमा बाजा गरेर हाम्रो टोटल आय 3,33,776 रुपियाँ। अब खर्चतर्फ खर्च प्रथम 2,78,400। अब त्यसकी प्रचुर गर्नु बाँकी अथवा लिनुपर्ने बाँकीमा 28,775 रुपियाँ छ। नगद मौजा 3,001 रुपियाँ, बैङ्क मौजा 23,600 गरेर 55,376 रुपियाँ छ।
ललितपुर जिल्लाको दोश्रो जिल्ला अधिवेशनको अध्यक्षको हैसियतले पहिलाको कार्य समितिको कार्यकाल यहीँ सकिएको र मेरो अध्यक्षता पनि यहीँबाट समाप्त भएको घोषणा गर्दै अबको दोस्रो तेस्रो कार्यकालको लागि, दोस्रो अधिवेशनको लागि फर्दर कार्यकालको लागि निर्वाचित गराइदिनु हुन निर्वाचन संयोजक हरनारायण श्रेष्ठलाई यो कार्यक्रम हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
विधानको परिच्छेद 9 को उपधारा 37 अनुसार ललितपुर मुद्रण उद्योग सङ्घले हामीलाई आज निर्वाचन सम्पन्न गर्न अधिकार दिएकोमा त्यसमा प्रवेश गरी म निर्वाचन गर्न गइरहेको जानकारी यहाँहरूलाई अवगत गराउन चाहन्छु।
र निर्विरोध निर्वाचित हुने सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै अब हामीले प्रमाणपत्र वितरण र शपथ ग्रहण कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
Milan die cutting, SS printing service Prem Shobha Maharjan, press private लिमिटेडका सञ्चालक ध्रुव प्रसाद घिमिरे, एसबी इन्टरप्राइजेस श्री ऋषि महर्जनज्यू, printers private limited Naresh Bahadur Pradhan.
घोषणा गरेँ। श्री दशराम महर्जनज्यू, कोषाध्यक्ष, ललितपुर उद्योग मुद्रण सङ्घ। श्री सन्तोष प्रसाद गजुरेलज्यू, निवर्तमान अध्यक्ष। श्री हरिप्रसाद अधिकारीज्यू, सदस्य। सत्यराम महर्जनज्यू, सदस्य, ललितपुर मुद्रण उद्योग सङ्घ। शाक्यज्यू, सदस्य, ललितपुर उद्योग मुद्रण उद्योग सङ्घ। विष्णु हरि महर्जनज्यू, प्रथम उपाध्यक्ष। विष्णु हरि महर्जन सरलाई अगाडि आमन्त्रण गर्दछु। त्यस्तै द्वितीय उपाध्यक्ष हरिप्रसाद अधिकारी सरलाई पनि म आमन्त्रण गरेँ। श्री दशराम महर्जनज्यू, सचिव।
अतुल पाण्डे सहसचिव। अतुल पाण्डे सर आफ्नो प्रमाणपत्रको लागि अगाडि आइदिनु होला। सरोज पोखरेल सदस्य, सुनिल साई सदस्य, सत्यनारायण महर्जन सदस्य। सम्पूर्ण निर्वाचित कार्य समितिलाई हार्दिक।
सदस्य पदमा निर्वाचित म सङ्घको विधान तथा व्यवस्थाको पालना कर्तव्यनिष्ठ भई पूर्ण वफादारी एवं इमान्दारीका साथ गर्नेछु। भ्याएसम्म पदीय दायित्व पूर्ण रूपले पालना गर्नेछु भनी सत्य एवं निष्ठाका साथ शपथ लिन्छु। धन्यवाद।
निर्विरोध 13 सदस्यीय कमिटी निर्वाचित गर्नु भएकोमा सम्पूर्ण उपस्थितलाई हार्दिक धन्यवाद प्रकट गर्दछु र साथै आगामी दिनमा निवर्तमान कार्य समितिले उठाएका र अघि सारेका र अधुरा कामहरू अगाडि बढाउन दत्तचित्त भएर एक ढिक्का भएर लाग्नेछु भन्ने वचनबद्धता गर्दै अब बिदा हुन्छु। धन्यवाद।